नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ ब्लगमा। म अहिले ओमानको राजधानी मस्कटमा छु र आज म तपाईहरूलाई लैजाँदैछु एकदमै पुरानो र ऐतिहासिक ठाउँ मथ्रा बजार। यो बजार ओमानको सबैभन्दा पुरानो र प्रसिद्ध बजारहरूमध्येको एक हो। अब हामी रुमबाट निस्कनेछौँ र साथीसँग हाम्रो यात्रा सुरु हुनेछ, आजको सांस्कृतिक यात्रा। अहिले यहाँ ओमानको बेलुकाको 6:30 बजेको छ र मौसम अलिक गर्मी गर्मी भए पनि अहिले अलिअलि त्यस्तो गर्मी पनि होइन, ठिक्क मौसम छ, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन र यात्राको लागि चाहिँ एकदमै रमाइलो समय छ, रमाइलो टाइम भएको छ। म चाहिँ अहिले दुईजना मेरो ओमानी साथीसँग छु, मिस्टर खालिद र mister Saeed.
We are in the Muttrah Corniche. What is it? Muttrah Corniche, right?
Muttrah Corniche.
Corniche.
Same the fish soup.
Fish soup.
Live?
Not live. This is recording. Not live.
Just see.
Okay. This is for memory for the Muttrah Corniche.
Memories.
For we are three today here. Mr.
Where this Ramesh duty or?
Ramesh is duty today. Yes.
Ah, okay. Because I like the Ramesh style. He refreshing.
Muttrah बजार आउनुको अर्को रमाइलो पक्ष हो यहाँको बाटो।
This one?
एकातिर सुन्दर समुद्री तट त अर्कोतिर सेताम्मे उभिएको सेता घर, नयाँ पुराना।
Maybe no. Maybe you can buy. Yeah.
यहाँनिर सदियौँ सालदेखि उभिएको एउटा पुरानो घर र नयाँ बनेका संरचनाहरू एकदमै धेरै छन्।
Maybe you can buy. Yes, yes. Selfie only. Live you can, but need data money.
यो चाहिँ अहिले मथ्राको मेन चोक हो। मथ्राको अब यो मेन चोकलाई छोड्दै हामी केही अगाडि मेन इन्ट्रान्सतर्फ चाहिँ अगाडि बढ्दैछौँ र अगाडि बढ्ने क्रममा चाहिँ म चाहिँ कर्नेसको सहायताबाट अगाडि बढिरहेको छु। यो कर्नेसमा चाहिँ एकदमै धेरै मान्छेहरूको आवतजावत गर्ने गर्छ, स्पेसली बिहान र बेलुका चाहिँ इभिनिङ वक र मर्निङ वक गर्नेहरू र यहाँ आएर आरामले बस्ने, यसरी कुर्सीमा बसेर मोबाइल हेर्नेदेखि लिएर थकान मेट्नेसम्मको कामहरू हुने गर्छ। यो पछाडि देखिएको चाहिँ सुल्तान काबुसको पानी जहाज हो र यो चाहिँ एउटा बन्दरगाह पनि हो, जहाँ चाहिँ धेरै पुरानो, धेरै पहिलेदेखि चाहिँ विश्व बजारसँग चाहिँ जोड्नलाई मद्दत गरेको एउटा बन्दरगाह पनि हो यो।
Ask to who? You or for them? For me? No, no. For me, nothing. Because they know already I'm Muslim now. Yeah? I don't have anything now. That's why.
Will will
This my friend inside. Here? This is your friend? Are you sure? Your friend is inside here? Wow.
We can hear inside.
Yeah.
यही घर हो। यो चाहिँ एकदमै ऐतिहासिक, एकदमै पुरानो, बनेदेखिको अहिलेसम्म नभत्किएको यो घर देखिएको जुन कालो बारदली भएको घर यो चाहिँ हो। अहिले हामी मथ्रा बजारको मुख्य प्रवेशद्वारमा छौँ। यो बजार सयौँ वर्ष पुरानो मानिन्छ र यहाँबाट नै ओमानको व्यापारिक इतिहास सुरु भएको हो। यो निकै नै अविस्मरणीय छ। यो चाहिँ एकदमै पुरानो घरको एकदमै ठिक बिचमा चाहिँ रहेको छ यो मथ्राको मेन गेट, मेन प्रवेशद्वार। हेर्नुहोस् यहाँका गल्लीहरू कति धेरै रङ्गीन र परम्परागत छन्। परम्परागत ओमानी गन्ध, फ्राङ्किनसेन्सको सुगन्ध यहाँको विशेषता हो। यहाँनिर एकदमै धेरै चाहिँ ओमानी फ्राङ्किनसेन्स चाहिँ व्यापार हुने गर्दछ।
This is Bakhur, right?
यसलाई चाहिँ ओमानमा बखुर पनि भन्ने गर्दछ। यो बखुर नै यहाँको विशेषता हो। यो चाहिँ हरेकको घरमा चाहिँ धुपको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ।
All this is for Bakhur.
अब म तपाईँलाई यहाँबाट भित्री गल्लीतर्फ लानेछु। यहाँ लगभग लगभग हजारभन्दा धेरै चाहिँ गल्लीहरू छन् भित्रपट्टि र हरेक गल्लीमा चाहिँ थरी थरीका व्यापारहरू हुने गर्दछन्। कुनै ठाउँमा सुनका गहना छन् त कुनै ठाउँमा कपडा, कुनै ठाउँमा ओमानी कपडाहरू त कुनै ठाउँमा चाँदीका गहनाहरू।
واجد حلوات كمبيوتر كمبيوتر.
हेर्दैछौँ गल्ली भित्रभित्र अरू के के देख्न पाइनेछ। मेरो ओमानी साथीहरूले चाहिँ ओमानी टोपी हेर्न खोजिरहेको छ। हेरौँ कस्तो हुँदो रहेछ त टोपी।
All gold, huh?
विशेष गरेर यहाँ तपाईँले पाउनुहुनेछ ओमानको परम्परागत गहनाहरू, खास गरी सुनका, चाँदीका गहना र खन्जर जस्तै तरवारका ड्यामगर अनि मसला, लुगा अनि साँच्चीकै ऐतिहासिक वस्तुहरू।
Oman or Mm-hmm. Ah. Corniche. No, Muttrah gold shop, right?
Now this one are mixed.
Where? हम लोग आ गए जी। हाय, कैसे हैं? Thank you, sorry. कल मैं भूल गया लेने के लिए। एयरपोर्ट पे नहीं, इधर नहीं है, हम लोग का नेपाल पे नहीं बोल सकते हैं क्योंकि बलजीत राई,
Baljit Rai.
हाँ, BALJITRAI। थोड़ा वीडियो ले लेता हूँ आपका सामान का, मुश्किल नहीं है ना?
BALG JIT.
JIT।
Baljit Rai.
हाँ, RAI। ये चीज कितना कितना है ये वाला?
3-4 हजार से छोटा वाला स्टार्ट हो जाता है।
ये कितना है?
कौन सा? ये तकरीबन 10-12 हजार।
इस टाइम नहीं, नेक्स्ट टाइम मैं आऊंगा बस।
चाँदीमा चाहिँ जडित गरिएको कानमा लगाउने पत्थरका गहनाहरू, विशेष गरेर चाहिँ यहाँको लोकलहरूले लगाउने गहनाहरू।
ये क्या पूरा लॉकेट है क्या है जी?
अहिले त लोकलहरूले पनि यहाँनिर चाँदीको भन्दा बढी सुनकै प्रयोग गर्ने गर्दछन्। औँठीहरू यहाँ एकदमै धेरै पाउने गर्दछ र प्रत्येक औँठीमा कुनै पनि गहनामा चाहिँ यहाँ चाहिँ स्टोन जडित हुनेछ, हिरा पत्थरहरू जडित हुनेछ।
Show me, show me here, here, show me, show me here. Okay, okay, no problem. Take it. Very nice.
घुम्दै गर्दा हामी निकै नै भोक लागिसकेको छ र हामी खानाको लागि चाहिँ यता रेस्टुरेन्ट खोज्न आएको थियौँ, तर यतापट्टि खासै राम्रो रेस्टुरेन्ट हामीले पाएनौँ र फेरि फर्केर हामी समुद्री तट साइड नै, कर्निस साइड नै जाँदैछौँ र फेरि हामी अर्कोपट्टिबाट चाहिँ अर्को ढोकाबाट फेरि हामी भित्र प्रवेश गर्दैछौँ।
I take mistake. Suppose this pocket from this side straight, but I make little mistake.
अब यहाँबाट हामी भित्र प्रवेश गरेर समुद्री तटतर्फ निस्किनेछौँ र हामी चाहिँ खाना खानेको लागि चाहिँ होटल खोज्नेछौँ। यहाँ पनि एकदमै धेरै कपडाको व्यापार देखिन्छ, सुन चाँदी लगायत बच्चा बच्चीको लागि खेलौना। र यहाँ चाहिँ मेरो साथी चाहिँ अब यत्तिकै जोकिङ गर्नलाई पसिरहेछ, उसको चाहिँ अब साथीको पसल रहेछ।
ندور نفس أول سكة، أول سكة دخلناها.
यहाँ चाहिँ एकदमै धेरै विदेशी पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। किन भन्दाखेरि यहाँ चाहिँ पुरै यहाँको लोकल सामानहरू पाउने भएकोले गर्दाखेरि चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ आउने गर्दछ। विशेष गरी मुस्लिम कन्ट्रीबाट मुस्लिम साथीहरू चाहिँ यहाँनिर चाहिँ बखुर खरिद गर्नको लागि आउनुहुनेछ। त्यो बखुर खरिद गरेर यहाँबाट चाहिँ एकदमै धेरै लाने गर्दछ। यहाँको बखुर एकदमै प्रख्यात छ।
Mr. Khalid. Thank you.
मथुरा बजारको अर्को खासियत हो यहाँको मान्छेहरूको आतिथ्यता। केही पसलेहरू त हाम्रो पुर्खाबाटै यता व्यापार गर्दै आउनुभएको बताउनुहुन्छ। यसको मतलब यहाँ चाहिँ एकदमै धेरै वर्षदेखि चाहिँ व्यापार गर्दै आइरहनु भएको छ।
Yes. You want to show me the classic?
أيوه.
Ah.
Oh, sorry, my mistake.
This guy, too much joking, huh?
Punch.
Oh, really? You're looking mustard good. Khalid?
Hello, Baba, I tell you before.
Which original? Asali. Copy. Yeah. This is duplicate.
How much is here? ريال ونص.
We go. Very deep, deep, huh?
Yeah.
All, what you call, you know, in Nepal is gully. Gully, gully.
This cannot finish.
Yeah, that's why, no, too much. Which gully this one? I don't know. We came in gully, gully.
अब चाहिँ हामी समुद्री तटतर्फ आइसकेको छौँ। निकै भोक लागेको छ। अब हामी चाहिँ खानाको लागि रेस्टुरेन्टतिर पस्नेछौँ र हेरौँ के खानेछौँ हामी। सकभर हामी चाहिँ शोर्मा खानेछौँ, किन भन्दाखेरि शोर्मा चाहिँ विशेष रहने गर्दछ यहाँ र मिठो पनि हुन्छ। त्यो भएर हामी अब रेस्टुरेन्टभित्र छिर्यौँ, हामी अब अर्डर गर्नेछौँ।
ولا ثلاثة ثلاثة.
إيه.
طيب.
أو تعال.
You cannot communicate. كيف حالك؟ For me to be three, but Arabic, لا؟ Arabic subtitle.
ولا
Mayonnaise ما يريد زيادة mayonnaise. Normal. شاورما شاورما same same. أيوه هذا ثلاثة. 3 3 3. Totally 9.
كل شيء.
أيوه لكن normal mayonnaise.
Normal
أيوه. زين.
شوي مايونيز.
خلي مني مخلل and green chili. You can request from the our line.
What? No, better you go the gadget. You will get the cheap there and you can choose also.
This which one good brand?
I'm using DJI. Even if you search in the Google, DJI, they say is the nice. Not like expensive, not like a low price. That is the medium.
Half guarantee.
Yeah, 1 year. Not guarantee, warranty. That is
Warranty.
It's very nice.
हामीले तिन तिनवटा शोर्मा अर्डर गरेर हाम्रो शोर्मा आएर पनि खान थाल्यो। निकै धेरै भोक लागेकोले गर्दाखेरि हामी चाहिँ फटाफट खान सुरु गरिहाल्यौँ। मैले चाहिँ हरियो खोर्सानी, शोर्मा र पिकल चाहिँ खाने निदो गरेर मैले खानालाई सुरु पनि गरिसकेँ। साथीहरूले पनि खाँदैछन्।
في لبنان ومعايا في سوريا وفعلا في فلسطين في غزة يعني.
Iran. Let's go, bro.
हामीले अब खाना खाइसक्यो। खाना खाइसकेर हामी चाहिँ अब निक्लिँदैछौँ। मैले यहाँ मथ्राको मेन गेट माथि चाहिँ चढ्दैछु। यहाँबाट चाहिँ तपाईँको एकचोटि यसो समुद्री तटतिर पनि आँखा लगाउँ, कस्तो देखिँदो रहेछ। निकै रमाइलो र मनमोहक देखिँदो रहेछ। फेरि यहाँबाट म अलिकति माथि चढेर तपाईँलाई मथ्राको मेन इन्ट्रान्स देखाउने छु। कतिको रमाइलो हुँदो रहेछ हेरौँ। धेरै गल्लीहरूबाट, सानो सानो गल्लीहरूबाट भित्र छिर्ने भए पनि यो चाहिँ मेन प्रमुख हैन तपाईँको प्रवेशद्वार भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई देखाएँ। अब यहाँबाट हामी यो कर्निसतर्फ चाहिँ हिँड्दै जानेछौँ। हेरौँ कति समय लाग्ने रहेछ। अब हामी मथ्राको कर्निसतर्फ जाँदैछौँ। यो समुद्री किनारको बाटो साँझमा घुम्नको लागि निकै नै लोकप्रिय छ र यहाँ एकदमै धेरै मान्छेहरू चाहिँ हिँडडुल गर्ने गर्दछन्।
With the lemon, this one it's very nice.
Yes. Also price good.
Yeah.
माथि देखिएको चाहिँ मथ्रा पोर्ट हो। यो पुरानो किल्ला मथ्रा बजार माथि अवस्थित छ र यहाँबाट सम्पूर्ण मस्कटको दृश्य देख्न सकिन्छ। यो चाहिँ धेरै वर्ष अगाडि चाहिँ पोर्चुगलको सेनाहरूले चाहिँ बनाएको हो भन्ने चाहिँ भनाइ छ। सायद हुनसक्छ त्यो सत्य हो। र यहाँबाट चाहिँ पोर्चुगलको मान्छेहरूले चाहिँ लडाइँ लडेको थियो।
What is this? Portuguese, no? Portugal or Portugal? Come this side. This is coming different color. Now we are walking Muttrah Corniche.
Corniche Muttrah.
Yeah, Corniche Muttrah.
Mina Sultan Qaboos.
Yeah, Mina Sultan Qaboos. That is the one Sultan Qaboos ship.
कर्निसको वालैभरि ट्रेडिसनल ह्यान्डक्राफ्ट र ऐतिहासिक दस्तावेजहरू चाहिँ मार्बलमा कुदिएर राखिएको छ। यो चाहिँ एकदमै ऐतिहासिक छ। यहाँ ओमानको बसाइ, ओमानको मान्छेहरूले गर्ने काम र ओमानी हेरिटेजहरूको बारेमा चाहिँ खुलाइएको छ। यो एकदमै अद्भुत र ऐतिहासिक छ। यसरी नै ऐतिहासिक चिजहरूलाई चाहिँ हामीले दस्तावेज बनाएर चाहिँ राख्न सक्यौँ भने भोलि गएर पक्कै पनि यो एक पर्यटकको लागि चाहिँ अद्भुत र हिस्टोरिक इतिहास बन्नेछ भन्नेमा म पूर्ण विश्वास छु। आजको यो यात्रा साँच्चै नै अविस्मरणीय र ऐतिहासिक रह्यो। मथ्रा बजारमा देखिएको ओमानको सांस्कृतिक इतिहास अनि आतिथ्यता एकदमै अद्भुत लाग्यो। तपाईँलाई पनि यहाँ आउन मन लाग्यो होला भन्ने मलाई लाग्छ। तर यो समुद्री डाँडा सात समुद्र पारी, सात डाँडा पारी भन्दा पनि धेरै पर, सात कोस पारी भन्दा पनि धेरै पर रहेको छ। हामी सबै नेपालीलाई यहाँसम्म आइपुग्नको लागि सायदै त्यो सम्भव नहोला र तपाईँहरूले चाहिँ यो मेरो भिडियोबाटै मनोरञ्जन लिनुहुनेछ या लिनुभयो भन्ने म चाहिँ पूर्ण आशा राख्दछु। र हुनसक्छ यो भिडियो बनाउँदै गर्दाखेरि यो भिडियोभित्र धेरै नै कमी कमजोरीहरू, गल्तीहरू पनि भएको होला, त्यसमा म क्षमा याचना माग्दै विदेशी भूमिमा काम गरेपछि थोरै बचेको समयलाई चाहिँ सदुपयोग गरेको हुँ। तपाईँहरूले चाहिँ यसलाई चाहिँ स्वीकार दिनुहुन्छ भन्ने म पूर्ण विश्वास राख्दछु। अब धेरै के भनौँ, अब बिदा लिने बेला भयो। यदि यो ब्लग मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। फेरि अर्को ब्लगमा भेटौँला। हवस् त, शुभरात्रि, शुभ दिन, शुभ संयोग, शुभ सन्देश।
कर्नेस घुमेर म चाहिँ अब मथ्राको कर्नेस घुमेर फर्किँदैछु। रातिको 8 बज्न लागिसक्यो, 8-9 बज्न लाग्यो भनौँ न लगभग। अब चाहिँ
Yeah. You know me.
الساعة هذه
تو نحن طالعين من كافتيريا. متعشين لازم نمشي كسر حالك فوق.
وأنا بقول
مو باغي.
5 ريال.
أيوه.
بعدين 10 وش اللعب؟
نحن هي ضربنا أنا وبالجيد عند مكتب هذا القصر مال السلطان.
سمعت؟
أيوه وانت بعدك تو جيت.
لا ست لا
انت ورجعت صوب سيارة.
أيوه شايف الله.
أقول الثعلب، والله الثعلب خلصنا منه يا أخي.
ولا مرة.
والله.
تجربة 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 ماشية تجربة.
Nice, huh? Cargo, right? Already there is. Yeah. The big ship is already there, no? Coming now, right? That is cargo one coming round.